मर्कुस 1 अध्यायको 40, 41 र 42 पदलाई हामी पढ्नेछौँ। अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। आमेन। आजको वचनको शीर्षक चाहिँ परमेश्वरको साचो स्वभाव, ट्रु नेचर अफ गड, अथवा हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ, कस्तो देखिनुहुन्छ, उहाँले कसरी काम गर्नुहुन्छ। मैले भर्खरै पढेको यो घटनामा एकजना कुष्ठरोगी, त्यति बेलाको समयमा चाहिँ कुष्ठरोगीको चाहिँ परिवारबाट, समाजबाट एक्लिएर बाँच्नु पर्थ्यो, किनभने त्यो चाहिँ सरुवा रोग हो, सर्छ भनेर है मानिसहरू उसको नजिक आउन डराउने, उसलाई पनि आफ्नो नजिक आउन नदिने। यसको मतलब यो कुष्ठरोगी हेलित भएर बाँचिराखेको थियो, अपमानित भएर बाँचिराखेको थियो। यो कथाको एउटा सर्ट फिल्म जस्तो कसैले बनाउनु भएको रहेछ। अनि त्यो भिडियोमा मैले हेर्दै गर्दाखेरि येशू डाँडामा बसेर भिडलाई शिक्षा दिइराखेको, तर यो कुष्ठरोगी चाहिँ है कतै लुकेर येशूले बोलेको सुनिराखेको, है अरू चाहिँ अगाडि जान नसक्ने, अनुमति नपाएको। तर उसले एकदमै बल गरेर है एकदमै जोखिम मोलेर येशूको अगाडि गएर घुँडा टेकेर, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ, लौ न दया गरिदिनुहोस्, लौ न थाहा छ तपाईँले निको पार्न सक्नुहुन्छ, मैले सुनेको छु, देखेको छु, तर म त अरू जस्तो योग्यको छुइनँ, म त मेरो नजिक आउनै डराउँछ सबै मान्छे, मलाई छुनै मन पराउँदैन, तर मलाई थाहा छ तपाईँले इच्छा गर्नुभयो भने निको पार्न सक्नुहुन्छ। येशूले निको पार्न सक्नुहुन्छ भन्ने कुरा मलाई शङ्का थिएन, तर इच्छा पो गर्नुहुन्छ कि हुन्न, चाहना पो गर्नुहुन्छ कि हुन्न, माया पो गर्नुहुन्छ कि हुन्न। अनि जब त्यो कुष्ठरोगीको त्यो प्रकारको बिन्ती येशूले सुन्नुभयो, बाइबलले भन्छ येशू दयाले भरिनुभयो, है उहाँको हृदय दयाले भरियो। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो, माया दर्शाउनु भयो, अङ्कमाल गर्नुभयो, अनि भन्नुभयो म इच्छा गर्छु, म एकदम इच्छा गर्छु, तिमी निको होस् भन्ने म चाहन्छु, बी हिल्ड, म यो चाहन्छु, be healed, I will you be healed भनेर येशूले छोइदिनु भयो। अनि जसै येशूको त्यो दयाले भरिएको छुवाई, अङ्गालो अनि प्रेमले भरिएको त्यो वचन त्यो कुष्ठरोगीले पायो, त्यति नै खेर त्यो कुष्ठरोगी निको भयो। हालेलुया, हालेलुया। सबैले भन्नुहोस् त चर्को स्वरमा हालेलुया। कलसी 1:15 पदले भन्छ, येशू चाहिँ खासमा नदेखिने परमेश्वरको देखिने रूप हुनुहुन्छ। येशूले देखाउनु भएको त्यो स्वभाव खास पिताको स्वभाव हो। त्यो कुष्ठरोगी प्रतिको येशूको त्यो स्वभाव, त्यो व्यवहार, त्यो माया खासमा प्रियहरू तपाईँ र म प्रतिको हाम्रो परमेश्वरको स्वभाव माया हो, छुवाई हो। आमेन। यहाँनिर तपाईँले के देख्नुभयो मलाई थाहा छैन, तर मैले चाहिँ प्रेम देखेँ, त्यो कुष्ठरोगी प्रतिको येशूको प्रेम। अनि त्यो कुष्ठरोगी प्रतिको प्रकट भएको त्यो येशूको प्रेममा मैले चाहिँ म प्रतिको मेरो पिता परमेश्वरको प्रेम मैले देखेँ, मैले महसुस गरेँ। म तपाईँलाई बताउन चाहन्छु, येशू नदेखिने परमेश्वरको देखिने रूप। परमेश्वर कस्तो हुनुहुन्छ हामी येशूलाई हेरेर भन्न सक्छौँ। आमेन।
अनि येशूले देखाउनु भएको यो व्यवहार चाहिँ खासमा पिताको व्यवहार हो। येशूले देखाउनु भएको यो स्वभाव चाहिँ हाम्रो पिता परमेश्वरको व्यवहार हो। अनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर धेरै प्रेमिलो परमेश्वर हुनुहुन्छ। He is very loving. उहाँ कस्तो हुनुहुन्छ? धेरैजना चाहिँ उहाँ एकदमै न्यायाधीश जस्तो के होइन, गल्ती गर्यो भने टाउकोमा ढ्वाङ हान्ने होइन, अनि गल्ती गरेन भने चाहिँ माया गर्ने होइन। तपाईँले जब पनि परमेश्वर कस्तो हुनुहुन्छ भनेर तपाईँ इमेजिन गर्न चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, येशूले त्यो कुष्ठरोगीलाई देखाउनु भएको यो व्यवहारलाई सम्झिनुहोस्। प्रेमिलो, उहाँ प्रेमले भरिनु भएको, प्रेमले भरिपूर्ण। उहाँले प्रेम गर्नुहुन्छ, उहाँसँग प्रेम छ, त्यति मात्रै होइन, वास्तवमा उहाँ नै प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 8:16 पद अनुसार परमेश्वर प्रेम हुनुहुन्छ। हालेलुया। सर भन्नुहोस् त, परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। दयाले भरिपूर्ण, अनुग्रही, अनुग्रहकारी, करुणामय हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ। उहाँ तपाईँलाई औधी, अगाप्य, गहिरो प्रेम गर्नुहुन्छ। जुन परमेश्वरको हामी आराधना गर्छौँ, जुन परमेश्वरको हामी सेवा गर्छौँ, उहाँ चाहिँ औधी प्रेमिलो हुनुहुन्छ, प्रेमले भरिपूर्ण। सबैले भन्नुहोस् त, प्रेमले भरिपूर्ण। उहाँ तपाईँलाई यति माया गर्नुहुन्छ प्रियहरू। आजको मेरो वचनमा मेरो प्रार्थना तपाईँको लागि यो छ, यो प्रेमलाई तपाईँले बुझ्नु भएको होस्। रोमी 5:5 पद अनुसार पवित्र आत्माले यो प्रेमलाई आज तपाईँको हृदयमा खन्याउनु भएको होस्। यो प्रेमले आज तपाईँको हृदय छुओस्, भिजोस्। कति माया गर्नुहुन्छ मेरो परमेश्वरले मलाई? यदि यो प्रश्न तपाईँलाई छ भने सुन्नुहोस् उत्तर। उहाँ तपाईँलाई यति माया गर्नुहुन्छ कि उहाँ तपाईँलाई निको पार्न चाहनुहुन्छ, स्वस्थ जीवन प्रदान गर्न चाहनुहुन्छ। त्यो कुष्ठरोगीलाई येशूले यति माया देखाउनु भयो कि तुरुन्तै तिमी निको हौ भन्ने चाहना उहाँले गर्नुभयो। आमेन। म तिमीलाई यति माया गर्छु कि तिमी यो कुष्ठरोगमा तडपेको म अब धेरै हेर्न सक्दिनँ, सहन सक्दिनँ। तिमी यो कुष्ठरोगमा बाँचेको म खालि उहाँले म तिमीलाई माया गर्छु, जाऊ कुष्ठरोगमै बाँचिराख भन्नु भएन। यो कुष्ठरोगबाट तिमी हटिहाल, किनकि म तिमीलाई स्वतन्त्र भएर बाँचेको चाहन्छु, छुटकारा पाएको चाहन्छु। हालेलुया, आमेन। लुका 15 अध्यायमा हामी एउटा दृष्टान्त पाउँछौँ। प्रभु येशूले भन्नुभएको यो दृष्टान्तमा विशेष 11 पददेखि तल एउटा धनी बाउको दुईजना छोरा हुन्छ। अनि कान्छो चाहिँले भन्छ, बुवा मलाई मेरो भागमा पर्ने सम्पत्ति दिनुहोस्। अनि बाउ चाहिँले भाग लगाइदिन्छ दुई छोराको, ल तेरो भागमा यति पर्यो। अनि कान्छो चाहिँ छोरा आफ्नो भागमा परेको सम्पत्ति बेचेर पैसा लिएर सहरमा, अब सहरमा है, ऊ चाहिँ एकदमै हिरो पल्टेर सहरतिर जान्छ। अनि सहरमा गएर उसले मोज मस्तीमा है, एकदमै रमाइलोमा आफ्नो पैसा सबै उडाउँछ, सकाउँछ। अनि जब उसँग भएको सबै पैसा सकिन्छ, त्यो देशमा अनिकाल पर्छ, खडेरी है, व्यापार व्यवसाय अलिकति सुस्त मन्द, आर्थिक मन्दी आइपर्छ भनौँ न। अनि उसले अब बाँच्नु पर्यो, खानु पर्यो, काम चाहियो, काम खोज्न थाल्छ, कामै पाउँदैन। अन्तिममा एउटा काम पाउँछ, सुँगुर चराउने। मालिकले तलब चाहिँ तोकेको थियो होला, खाना तोकेको थिएन, राम्रोसँग खाना दिन्थेन। यस्तो नाजुक अवस्थामा ऊ पुग्यो, भोकले मर्लाई जस्तो भयो। अनि त्यो सुँगुरको चारो हुन्छ नि, यही खानुपर्छ कि क्या हो, अब बाँच्नु त पर्यो भनेर त्यो सुँगुरको चारो खान खोज्दाखेरि बाइबलले भन्छ उसको चेत खुल्यो। उसले आफ्नो विगतको दिनलाई सम्झ्यो, उसले आफ्नो बाउलाई, घरलाई सम्झ्यो। मेरो बाउको घरमा नोकरहरू प्रशस्त खाएर उबार्छ, हेर यहाँ मेरो हालत, अह यसरी हुँदैन, म उठ्छु, जान्छु, मेरो बुवाको खुट्टा समात्छु, मैले स्वर्गको विरुद्धमा, तपाईँको विरुद्धमा ठुलो पाप गरेँ, क्षमा दिनुहोस् भन्छु, मलाई तपाईँको नोकरहरूमध्ये एउटा बनाउनुहोस् भनेर रोइ कराई गर्छु। कमसेकम त्यहाँ खाना त पाइन्छ है, खाना त पाइन्छ।
ऊ बाउको मायाले होइन, बाउप्रतिको माया, बाउको माया सम्झेर पनि होइन, बाउप्रति माया आएर पनि होइन, पेटको मायाले। खानु पर्यो, ऊ फर्किन्छ। ऊ फर्किँदाखेरि एउटा अचम्मको घटना उसले के पाउँछ भने, उसलाई थाहा थिएन बाउले स्वीकार्छ कि स्वीकार्दैन, उसलाई थाहा थिएन बाउले राख्छ कि राख्दैन। बाउभन्दा अगाडि दाई भेट्यो भने दाईले के गर्छ थाहा पनि छैन, गाउँले भेट्यो भने पनि, किनभने उसले छोरा हुने अधिकार गुमाइसकेको थियो। यहुदी परम्परा अनुसार एक बाउ नमर्दै बाउको सम्पत्ति माग्न पाउँथेन। उसले बाउको सम्पत्ति माग्नु भनेको चाहिँ बाउ तिमी छिट्टै मर, आजै मर, मलाई तिम्रो सम्पत्तिको हिस्सा चाहियो। तर त्यो बाउ अलिकति दयालु मायालु है, छोरा अलिकति चाहिँ उग्र हुँदाखेरि पनि छोराको इच्छालाई बाउले चाहिँ रोकेन भनौँ न है, ल ठिक छ, त्यस्तो भन्नु त तैँले नहुने हो, ढुङ्गाले हानेर तँलाई मार्नु पर्थ्यो नियमअनुसार, तर ठिक छ, सम्पत्ति बाँडिदियो क्या। अब सम्पत्ति लिएर गइसकेपछि उसले छोरा हुने अधिकार गुमाएको, त्यही भएर ऊ फेरि छोरा भएर बस्छु भनेर घर फर्केको होइन। छोरा हुने अधिकार उसले गुमाइसक्यो, यो उसलाई पनि थाहा छ, नोकर भएर बस्छु भनेर आएको। तर अचम्मको घटना उसले के पाउँछ भने, ऊ घर नपुग्दै, उसले बाउलाई नदेख्दै, उसले बाउलाई नचिन्दै, बाउ त चौतारीमा बसेर छोरा कहिले आउला, आउला नि एक दिन त, आइहाल्यो भने भनेर छोराको बाटो हेर्दै बसिरहेको रहेछ। अनि तपाईँले पढ्नुभयो भने त्यहाँनिर छोराले बाउलाई देख्नुभन्दा अगाडि बाउले छोरालाई देखेर, चिनेर, दयाले भरेर, दौडेर गएर, अङ्गालो हालेर, सुँगुर खोरबाट निस्केर आएको सुँगुर गनाइराखेको छोरालाई चुम्बन गरेर आफ्नो माया त्यसरी देखाउँछ। छोरा त्यहाँनिर दङ परिरहेछ, होइन के हुँदैछ, मैले त आफ्नो डायलग भन्नु नि पाएको छैन, घोकेर आएको डायलग थियो नि त उसको, होइन यो भन्छु भनेर घोकेर आएको डायलग भन्नु नि पाएको छैन है। बुढाले यहाँ माया गरे जस्तो गरेर भित्र लगेर पिट्ने पो हो कि होइन, किन हो बुवा त होइन, ओहो म त रिसायो होला भनेको त, रिसाएको छ होला भनेको त होइन, स्वीकार्छ कि स्वीकार्दैन थाहा पनि थिएन, म त कन्फ्युजनमा थिएँ। तर बाउले त माया पो देखाउँदैछ, बाउ त रुँदै पो हुनुहुन्छ, आँसु पो झार्दैछ। ऊ कन्फ्युज भयो। अनि हतापत्ता बाउको अङ्गालोबाट निस्केर खुट्टामा गएर, बुवा मलाई माफ गरिदिनुहोस्, मैले तपाईँको विरुद्धमा, स्वर्गको विरुद्धमा पाप गरेँ, म तपाईँको छोरो भन्ने लायकै छैन, मलाई तपाईँको नोकरहरूमध्ये एउटा बनाइदिनु न। भित्रभित्र भात खानु पर्यो है, भोकले मर्न लागिसक्यो। छोराले भन्यो, उसले घोकेर आएको कुरा, उसको डायलग भन्यो। त्यो छोराले भनेको डायलगको आधारमा होइन, त्यो छोराप्रति बाउको हृदयको आधारमा बाउले छोराले भनेको त्यो डायलगको उत्तर, छोराको उत्तर चाहिँ मलाई नोकर बनाउने कि नबनाउने प्लिज भनिदिनुहोस् न। बाउको उत्तर चाहिँ उसको नोकरहरूमध्ये एकजनालाई बोलाएर, ओए कान्छा आइज, यसलाई कोट लगाइदे, जुत्ता लगाइदे, औँठी लगाइदे, अनि मोटो पशु काट, आज भोज मनाउने, उत्सव मनाउने, किनभने मेरो छोरो हराएको थियो, भेटाएको छ, मरेको थियो, फेरि बाँचेको छ। यो दृष्टान्तमा यो बुवा संसारभरिकै बुवाहरूमा एकदम फरक छ। यो बुवा फरक है, एकदम दयाले भरेको, एकदम मायाले भरेको। छोरालाई स्वीकार्ने कि नस्वीकार्ने उसले बैठक बस्नु पर्थ्यो है। त्यति बेलाको चाहिँ त्यो धर्मशास्त्र नियम चाहिँ पल्टाएर तँलाई कहाँ स्वीकार्ने, त त छोरो हुने अधिकार तैँले उहिले गुमाइसकिस्, त्यो सहर जाने बेलै तैँले गुमाइसकिस् भनेर चाहिँ त्यो नियमको आधारमा, छोराले गरेको व्यवहारको आधारमा व्यवहार गर्नु पर्थ्यो। तर यो बुवाले अर्कै किसिमको व्यवहार देखाएको छ। तपाईँलाई भनौँ, यो दृष्टान्तमा भएको यो बुवा चाहिँ खासमा स्वर्गमा हुनुहुने हाम्रो पिता हो। यो दृष्टान्तमा प्रभु येशूले भन्न खोज्नु भएको चाहिँ हाम्रो पिता, हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, दयाले भरिपूर्ण, मायाले भरिपूर्ण। हालेलुया। यो दृष्टान्त पढ्दाखेरि यो दृष्टान्तको हिरो चाहिँ त्यो घर फर्केको कान्छो छोरा जस्तो लाग्छ, तर वास्तवमा यो दृष्टान्तको हिरो चाहिँ त्यो बुवा हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर तपाईँलाई यति माया गर्नुहुन्छ कि प्रियहरू, उहाँ तपाईँलाई स्वीकार्न चाहनुहुन्छ।
आफ्नो सन्तानको रूपमा उहाँ तपाईँलाई उत्तराधिकारी बनाउन चाहनुहुन्छ। हाम्रो परमेश्वर यति प्रेमले भरिपूर्ण हुनुहुन्छ अनि उहाँ तपाईँलाई यति माया गर्नुहुन्छ कि उहाँ तपाईँलाई क्षमा दिन चाहनुहुन्छ। इनफ्याक्ट उहाँले येशूद्वारा भएर 2000 वर्ष अगाडि नै हामीलाई क्षमा दिइसक्नु भएको छ। इभन आज है तपाईँको कतिवटा व्यवहार ठिक छैन होला, तपाईँले कतिचोटि हैन गल्ती गरिराख्नु भएको होला। ला मैले गल्ती गरेँ प्रभुले अब मलाई दण्ड दिनुहुन्छ, ला मैले गल्ती गरेँ प्रभुले मलाई क्षमा दिनुहुन्न। होइन, तपाईँले फर्किने हिम्मत गर्नुहुन्छ भने उहाँको हृदय चाहिँ तपाईँको लागि अझै यो छ, उहाँ तपाईँलाई स्वीकार्न चाहनुहुन्छ, उहाँ तपाईँलाई अँगाल्न चाहनुहुन्छ, उहाँ तपाईँलाई फेरि क्षमा दिन चाहनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर तपाईँलाई यति माया गर्नुहुन्छ नि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, उहाँ तपाईँलाई पोखिने गरेर आशिष दिन चाहनुहुन्छ, उहाँ तपाईँको भण्डारहरू भरिदिन चाहनुहुन्छ। उहाँ यसरी चिच्याउन चाहनुहुन्छ तपाईँको अगाडि, त मेरो सन्तान होस्, मैले दाम तिरेर तँलाई आफ्नो सन्तान बनाएको छु, अनि यसरी चिन मलाई, म तेरो बुवा हुँ। उहाँ हाम्रो बुवा हुनुहुन्छ। सबैले भन्दा बढी उहाँले तपाईँलाई माया गर्नुहुन्छ। आमेन, हालेलुया। संसारको माया चाहिँ यस्तो हुन्छ, तपाईँले माया गर्यो भने तपाईँलाई माया गर्छ। संसारको माया चाहिँ यस्तो हुन्छ, तपाईँ केही कुराको योग्य छ भने माया देखाउँछ, तपाईँको कमजोरी छ भने तपाईँको कमजोरीलाई हेरेर न्याय गर्न थाल्छ। तर हाम्रो परमेश्वरले चाहिँ हामीलाई निशर्त, निस्वार्थ, अगाप्य, कहिले नटुङ्गिने प्रेमले उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, उहाँले संसारलाई माया गर्नुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्छ। होइन, हरेक विश्वासीले परमेश्वरको प्रेमलाई यसरी लिनुपर्छ, उहाँले मलाई माया गर्नुहुन्छ। चल भन्नुहोस् त, उहाँले मलाई माया गर्नुहुन्छ। आमेन। अनि उहाँको माया चाहिँ तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँले तपाईँलाई माया गर्नुहुन्छ। उहाँको माया पाउनको लागि पहिला हामी सुध्रिनु पर्ने होइन। उहाँको माया पाउनको लागि पहिला हामी राम्रो हुनुपर्ने होइन। उहाँको माया पाउन पहिला हामीले नराम्रो बानीहरू छोड्नु पर्ने होइन। उहाँको मायालाई ग्रहण गर्नुहोस्, बुझ्नुहोस्, अनि उहाँको मायाले तपाईँलाई सुधार्छ, अनि उहाँको मायाले तपाईँलाई राम्रो हुन सहायता गर्छ। हालेलुया, आमेन। एकजना चित्रकारले एक दिन एकजना बाटोमा माग्दै बसेको खाते व्यक्तिलाई, त्यस्तो भन्छ नि होइन, सरी यो शब्दको लागि होइन, माग्दै हिँड्ने होइन, जे पाउँछ त्यही खाँदै हिँड्ने, फोहोरी प्लास्टिक टिप्दै हिँड्ने, त्यस्तो हुन्छ नि बाटोमा देख्छौँ नि। चित्रकारले गएर भनेछ, मलाई तपाईँको चित्र बनाउन मन लागेको छ, म तपाईँको चित्र बनाउन सक्छु? म जस्तो व्यक्तिको नि चित्र बनाउने? मलाई तपाईँको चित्र बनाउनु परेको छ, तपाईँलाई हेरेर तपाईँको चित्र बनाउँछु म, अनि म बिक्री गर्छु, यो मान्छेले किन्छ, कति पैसा आउँछ म तपाईँलाई पनि दिन्छु। उसलाई चाहिँ एकजना होइन अब त्यस्तो व्यक्तिको चित्र चाहिएको रहेछ। ल ऊ त्यहाँ पर मेरो अफिस छ, भोलि आउनु ल 10 बजे, म तपाईँको चित्र बनाउँछु अनि बिक्रीमा राखिदिन्छु। हुन्छ है, क्या खुसी भएछ मेरो चित्र बनाउने है, अब मेरो पनि चित्र हुने भयो, मान्छेले किन्ने भयो मलाई होइन, मेरो चित्रलाई मलाई नि पैसा आउने भयो। अन्त नुहाइ धुवाइ गर्दैछ, कपाल सपाल काटेछ होइन, अब उसँग भएको कपडाहरूमध्ये राम्रो कपडा लाएर भोलिपल्ट त्यो चित्रकारलाई भेट्न अफिसमा गएछ। सर नमस्कार, को तपाईँ, मैले चिनिनँ। म त्यही के हिजो बाटोमा त्यो बोरा बोकेर माग्न बसेको, तपाईँले चित्र बनाउँछु भन्नुभएको थियो नि। अनि ऊ त अर्कै थियो त, मै हो अहिले नुहाइ धुवाइ गरेर आएको, मलाई तिम्रो होइन त्यो नुहाइ धुवाइ नगरेको त्यो माग्ने व्यक्तिको चित्र चाहिएको थियो, अब म अर्कोलाई खोज्छु, तिमी भएन, फेल खायो भनेछ है। उसको चित्र बनाउँछु, बिक्यो भने पैसा आधा पनि दिन्छु भन्ने कस्तो राम्रो कन्ट्र्याक्ट भएको थियो। उसलाई चित्र चाहिँ होइन एउटा खाते व्यक्तिको चित्र चाहिएको थियो, फोहोरी त्यो चाहिँ त्यो प्लास्टिक टिप्दै हिँडेको मान्छेको चित्र चाहिएको थियो। ऊ जान्नी पल्टेर नुहाइ धुवाइ गरेर गयो अनि फेल पो खायो। धेरैचोटि हामी के सोच्छौँ भने प्रभुको उपस्थितिमा जान त पर्फेक्ट हुनुपर्छ है, प्रभुको उपस्थितिमा जान त एकदमै सिद्ध हुनुपर्छ अनि हामी आफ्नो बलले सिद्ध हुन खोज्छौँ, आफ्नो बलले पूर्ण हुन खोज्छौँ, सक्दैन। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै आउनुहोस्। तपाईँ रिसाहा हुनुहुन्छ त्यस्तै आउनुहोस्। प्रभु म यस्तै छु भनेर आउनुहोस्। उहाँले त्यस्तै तपाईँलाई स्वीकार्नुहुन्छ। अनि उहाँको प्रेमले चाहिँ कुनै कुराले सुधार्न नसकेको तपाईँलाई अनन्तसम्मको लागि सुधार्नेछ। तपाईँ जति नै कठोर व्यक्ति किन नहोस्, उहाँको प्रेमले तपाईँलाई नम्र बनाउन सक्छ। तपाईँ जति नै लोभी व्यक्ति किन नहोस्, उहाँको प्रेमले तपाईँलाई दानी बनाउन सक्छ। तपाईँ जति नै घमण्डी, एकदम झगडा गर्ने किसिमको व्यक्ति किन नहोस्, उहाँको प्रेममा यो शक्ति छ कि उहाँको प्रेमले तपाईँलाई सुधार्न सक्छ। हालेलुया, आमेन। त्यो कान्छो छोरालाई बुवाले जस्तो छ त्यस्तै अवस्थामा स्वीकारे। यो चाहिँ तपाईँ र म प्रति हाम्रो परमेश्वरको प्रेम हो। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उहाँले तपाईँलाई स्वीकार्नुहुन्छ, उहाँको प्रेम दिनुहुन्छ, उहाँको प्रेमले भर्नुहुन्छ। अनि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँको प्रेमले राखिराख्न सक्दैन। अब तपाईँ है हो, पहिला तपाईँ झुसेल किरा हुनुहुन्थ्यो होला, पुतली भएर तपाईँ निस्किनुहुन्छ। पहिला तपाईँ कसैको लागि काम नलाग्ने व्यक्ति थियो होला, अब तपाईँ सबको लागि काम लाग्ने व्यक्ति परमेश्वरले तपाईँलाई बनाउन सक्नुहुन्छ। परमेश्वरको अगाडि तपाईँले कुनै देखावटी गरिराख्नु पर्दैन। हामी परमेश्वरलाई ढाँट्न सक्दैनौँ, लुकाउन सक्दैनौँ। उहाँले डाइरेक्ट तपाईँको हृदयमा हेर्नुहुन्छ। जस्तो हुनुहुन्छ त्यस्तै प्रकट हुनुहोस्। उहाँलाई तपाईँको कमजोरी पनि थाहा छ र पनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। कमजोरी थाहा हुँदा हुँदै पनि माया गर्नु चाहिँ यो महान प्रेम हो, यो साँचो प्रेम हो। तपाईँलाई एकदम माया गर्ने तपाईँको साथीलाई पनि जब तपाईँको कमजोरी थाहा हुन्छ नि, माया गर्न छोड्छ, साथ दिन छोड्छ। ए यो त यस्तो छ, ए खाजा खाँदा कहिले पैसा तिर्दैन भनेर तपाईँलाई कहिले नभेटिदिने साथी नै हुन्छ। बुझ्दै हुनुहुन्छ? तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। यति माया गर्नुहुन्छ हाम्रो परमेश्वरले मलाई, मेरो कमी कमजोरी उहाँलाई थाहा छ र पनि उहाँले मलाई माया गर्नुहुन्छ। अनि यो चाहिँ साँचो प्रेम हो। यर्मिया 31 अध्यायको 3 पदलाई म पढ्छु। परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। चल हुनुहोस् त, सधैँभरि रहने प्रेमले, कहिल्यै नटुङ्गिने प्रेमले, कहिल्यै नसिद्धिने प्रेमले उहाँले मलाई प्रेम गर्नुभएको छ। अब चाहिँ हामी नयाँ करारमा छौँ, येशूको सकिएको काममा छौँ। अनि उहाँले मलाई प्रेम गर्नुहुनेछ होइन, उहाँले मलाई प्रेम गर्नुभएको छ। चल भन्नुहोस् त, उहाँले मलाई प्रेम गर्नुभएको छ। अनि विश्वासीहरू चाहिँ पृथ्वीमा यस्तो मानिसहरू हो, प्रेम पाएको मानिसहरू, परमेश्वरबाट प्रेम पाएको मानिसहरू, सर्वशक्तिमान परमेश्वरद्वारा प्रेम गरिएको मानिसहरू। हालेलुया। अनि परमेश्वरले मलाई माया गर्नुहुन्छ भन्ने यो चाहिँ भावना होइन, अनुभव अथवा महसुस पनि होइन। यो हरेक बिहान उठेपछि तपाईँलाई यो अनुभव नहुन सक्छ, यो महसुस नहुन सक्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो सत्य कुरा हो, तथ्य कुरा हो। अनि तपाईँको काम चाहिँ विश्वास गर्नुहोस्, यो प्रेमलाई विश्वास गर्ने निर्णय गर्नुहोस्। हरेक दिन यसरी भन्नुहोस्, म प्रेम गरिएको छु, मेरो परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, स्वर्गको परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, उहाँको प्रेमले म यो संसारमा छु। उहाँले प्रेम गर्नु भएर नै उहाँले मलाई बनाउनु भएको, अनि उहाँकै प्रेमले आज म नयाँ सृष्टि भएको छु। उहाँकै प्रेमको कारणले उहाँले आफ्नो पुत्र पठाउनु भयो। प्रभु येशू यो संसारमा आउनु वास्तवमा हामीप्रति परमेश्वरको प्रेमको कारणले हो प्रियहरू। अनि प्रभु येशू हाम्रो पापको लागि क्रुसमा मर्नु वास्तवमा हामीप्रति परमेश्वरको प्रेमको कारणले हो प्रियहरू। हामीलाई बचाउनको लागि, फेरि हामीलाई आफूसँग मिलापमा ल्याउनको लागि उहाँको प्रेमले यो माग गर्यो अनि उहाँले आफ्नो पुत्र पठाउनु भयो। म तपाईँलाई भनौँ, एउटा विश्वासी डिप्रेसनमा जानु भन्ने कुरा यो साधारण कुरा होइन।
जसले प्रभुको प्रेम बुझेको छैन, जो खालि शारीरिक कुराहरूमा, संसारिक कुराहरूमा, भावनाको कुराहरूमा छ, उनीहरू जान सक्छ, मलाई कसैले माया गर्दैन, मलाई कसैले वास्ता गर्दैन, मेरो केही पनि छैन, मेरो कोही पनि छैन। तर जसले परमेश्वरको प्रेमलाई बुझेको छ, ऊ त मृत्युको अन्धकारमय घाँटी भएर जाँदै गर्दा शत्रुहरूको अगाडि पनि धन्यवादको गीत गाउँदै जान सक्छ, प्रशंसाको गीत गाउँदै जान सक्छ, आराधना गर्दै। दाउद झैँ शत्रुले खेद्दै गरिराखेको अवस्थामा पनि पल्टेर निदाइहाल्न सक्छ मस्त निन्द्रामा। किन? उहाँको प्रेमले हामीलाई सुरक्षा पनि दिन्छ। हरेक दिन जब हामी उठ्छौँ नि, उहाँको प्रेमलाई महसुस गर्ने यो तृष्णा हामीमा होस्। हरेक दिन जब हामी उठ्छौँ नि, यो उहाँको यो प्रेमलाई थाहा नगरिकन है हाम्रो ओछ्यानबाट खुट्टा जमिनमा नपरोस् प्रियहरू। यो प्रकारले खासमा हामी जिउनु पर्ने हुन्छ। आमेन। सो तपाईँ प्रेम गरिनु भएको छ। रोमी 5:8 पदमा परमेश्वरले हामीप्रति उहाँको प्रेम यसरी देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। यो चाहिँ हामीप्रतिको परमेश्वरको प्रेम हो। झन् आज त हामीले त्यो सुसमाचार सुनेर विश्वास गरेर हामी उहाँको सन्तान भएका छौँ। अब उहाँले हामीलाई कति माया गर्नुहुन्छ होला। हालेलुया। अनि सुन्नुहोस्, उहाँ तपाईँलाई यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ कि उहाँको मायाको कारणले गर्दाखेरि उहाँले तपाईँलाई एक पल पनि छोड्न सक्नुहुन्न। हालेलुया। उहाँ हामीसँगै हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो गोठालो हुनुहुन्छ। उहाँ हाम्रो बारेमा सोचिरहनुहुन्छ। उहाँ हामीलाई हेरिरहनुहुन्छ। उहाँ हामीलाई सम्झेर हाम्रो बारेमा गीत गाउनुहुन्छ, रमाउनुहुन्छ, किनकि उहाँ हामीलाई त्यति माया गर्नुहुन्छ। येशूलाई उहाँ औधी माया गर्नुहुन्छ, किनकि येशू परमेश्वरको पुत्र हुनुहुन्छ। औधी माया गर्नुहुन्छ। येशूलाई उहाँ मेरो प्रिय पुत्र भन्नुहुन्छ। अनि उहाँले औधी माया गरेको र त्यो प्रिय पुत्र पनि उहाँले तपाईँ र मेरो निम्ति त्यो क्रुसमा मर्न दिनुभयो, त्यो दर्दनाक मृत्यु सहन दिनुभयो। यसो मतलब तपाईँले बुझ्नुहोस्, पिताले तपाईँलाई कति चाहनु हुँदो रहेछ। पिताले तपाईँलाई यति चाहनुहुन्छ कि उहाँले आफ्नो पुत्रलाई पनि तपाईँको लागि मर्न दिनुभयो क्रुसमा। तपाईँको पापमा मर्न दिनुभयो अनि क्रुसमा येशूलाई छोडिदिनु भयो, त्याग दिनुभयो। अनि यो चाहिँ सङ्गीताप्रतिको पिताको गहिरो प्रेम हो, अनिताप्रतिको पिताको गहिरो प्रेम हो। हालेलुया, आमेन। हिब्रू 13:5 हेर्नुभयो भने उहाँले त हामीलाई कहिले छोड्नुहुने छैन, कहिले त्याग्नुहुने छैन। किन? किनकि उहाँ हामीलाई माया गर्नुहुन्छ। त्यही मान्छेसँग हामी सधैँ हुन चाहन्छौँ जसलाई हामी माया गर्छौँ, होइन हुन त? त्यही मान्छेलाई हामी भेट्न तडपिन्छौँ जसलाई हामी माया गर्छौँ। जसलाई हामी माया गर्दैनौँ उसलाई भेट्नै चाहँदैनौँ, जसलाई हामी माया गर्दैनौँ उसलाई हामी मिस गर्दैनौँ, होइन? फोन गर्दैनौँ, मेसेज लेख्दैनौँ। आज यदि येशूले, परमेश्वर पिताले हामीप्रति उहाँको माया चाहिँ यदि होइन फोन कलबाट देखाउनु हुन्थ्यो भने है, तपाईँको फोनमा हरेक दिन हजारवटा मिस्ड कल हुन्थ्यो होला सायद। मेसेजबाट देखाउने हो भने हजारवटा चाहिँ तपाईँले अनरिड गरेको मेसेज हुन्थ्यो होला। उहाँ तपाईँलाई नसम्झिकन, उहाँ तपाईँको बारेमा नसोचिकन एक पल पनि रहन सक्नुहुन्न। जति हामी उहाँको उपस्थितिको लागि तडपिन्छौँ नि, त्योभन्दा बढ्ता उहाँ हाम्रो उपस्थितिको लागि तडपिनुहुन्छ। त्यही भएर प्रार्थना चाहिँ परमेश्वरप्रतिको सेवा पनि हो। मिनिस्टरिङ अन्टु गड भन्छ प्रेयर, रियल प्रेयर चाहिँ, बुझ्नुभयो नि? प्रार्थना गर्नु चाहिँ खालि मानिसको सेवा गर्नु मात्रै होइन, परमेश्वरको सेवा गर्नु पनि हो। परमेश्वरको सेवा हो, हामी परमेश्वरको सेवा गर्न सक्छौँ प्रार्थनाद्वारा। किन? यो उहाँको खाँचो हामी हाम्रो प्रार्थनाद्वारा पुरा गरिदिन सक्छौँ। के खाँचो? उहाँ हामीलाई भेट्न चाहनुहुन्छ, उहाँ हामीसँग बस्न चाहनुहुन्छ, उहाँ हामीसँग कुरा गर्न चाहनुहुन्छ, उहाँ हामीलाई डोर्याउन चाहनुहुन्छ। तपाईँको बिजनेसमा उहाँ तपाईँलाई बुद्धि दिन चाहनुहुन्छ, तपाईँको जीवनमा उहाँ तपाईँलाई मार्गदर्शन गर्न चाहनुहुन्छ। प्रभुलाई नसोधिकन, प्रभुबाट कन्फर्मेसन नपाइकन सानो निर्णय पनि खास नगर्नुहोस् जीवनमा। अनि उहाँलाई नसोधिकन निर्णय गर्नु चाहिँ उहाँको प्रेमको कदर नगर्नु हो। उहाँलाई नभेटिकन आफ्नै इच्छाले जिउनु चाहिँ उहाँलाई उहाँको प्रेमलाई नबुझेर हो। अनि मेरो प्रार्थना छ उहाँलाई भेट्ने तृष्णा हाम्रो हृदयमा पनि होस्।
उहाँ तपाईँलाई छोड्न सक्नुहुन्न, छोड्नुहुन्न। अनि यो चाहिँ तपाईँप्रतिको परमेश्वरको गहिरो प्रेम हो, महान प्रेम हो। भजन सङ्ग्रह 103 हामी परमेश्वरको स्वभाव पाउँछौँ। अझै प्रष्ट रूपमा यहाँ खुलाइएको छ हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ। परमप्रभु टिठालु भनेको दयालु हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ र अनुग्रही। अनुग्रही यो हामी योग्यको नहुँदा पनि उहाँले हामीलाई प्रेम दिनुहुन्छ, यसलाई चाहिँ अनुग्रह भनिन्छ। अनि उहाँ चाहिँ हामी जति योग्यको छौँ त्योभन्दा बढ्ता दिने उहाँको यो स्वभावलाई अनुग्रह भनिन्छ। अनि हाम्रो परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ। कहिलेकाहीँ तपाईँले एक माग्दाखेरि उहाँले तपाईँलाई 100 दिनुहुन्छ, कहिलेकाहीँ तपाईँले नमाग्दा पनि उहाँले तपाईँलाई प्रशस्त दिनुहुन्छ, किनकि हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ। हालेलुया। क्रोध गर्नमा ढिला, कोही कोही बाउहरू छिट्टो रिसाउँछ, तर हाम्रो परमेश्वर ढिलो रिसाउनुहुन्छ र अति करुणामय हुनुहुन्छ। करुणामय भनेको चाहिँ प्रेमले भरिपूर्ण, प्रेमले भरिपूर्ण। जुन साइडबाट हेर्दाखेरि पनि तपाईँले प्रेम पाउनुहुन्छ, जुन साइडबाट, जुन छेउबाट छुँदा पनि तपाईँले प्रेम नै पाउनुहुन्छ। 9 पदले भन्छ उहाँले सधैँभरि दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न, उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न। हाम्रो पाप अनुसार उहाँले व्यवहार गर्नुहुन्न, उहाँको प्रेम अनुसार उहाँले हामीसँग व्यवहार गर्नुहुन्छ। अनि उहाँको प्रेममा उहाँले हाम्रो पापको निम्ति उहाँको पुत्र येशूलाई मर्न दिनुभयो। हालेलुया। अब चाहिँ येशूले क्रुसमा गर्नुभएको कार्यको आधारमा उहाँले तपाईँ र मसँग व्यवहार गर्नुहुन्छ। विगतको पापहरू सम्झेर उहाँले तपाईँ र मसँग व्यवहार गर्नुहुन्न। येशूले बगाउनु भएको पवित्र रगतको आधारमा उहाँले तपाईँ र मसँग व्यवहार गर्नुहुन्छ। अनि हाम्रो अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। चल्नुहोस् त, मेरो अधर्म अनुसार उहाँले मलाई दण्ड दिनुहुन्न। तपाईँको अधर्मको लागि येशू मरिसक्नु भएको छ। अब तपाईँको लागि चाहिँ पिताबाट क्षमादान छ। ओ मैले त ठुलो गल्ती गरेको छु, अब त परमेश्वरको अगाडि म जानै सक्दिनँ भन्ने सोच आइराखेको छ भने पनि येशूलाई हेर्नुहोस्, येशूलाई ध्यान दिनुहोस्, परमेश्वरप्रति असल धारणा राख्नुहोस् प्रियहरू। परमेश्वर भन्ने बित्तिकै प्रेमिलो, परमेश्वर भन्ने बित्तिकै दयालु, अनुग्रही, हाम्रो बुवा, माया गर्ने बुवा, अति माया गर्ने बुवा। आमेन। अनि उहाँको यो प्रेमलाई बुझ्नुहोस्। तपाईँले येशूलाई प्रभु भनेर ग्रहण गर्नुभएको छ भने तपाईँको हृदयमा पवित्र आत्मा हुनुहुन्छ। जति तपाईँले त्यो पवित्र आत्मासँग सङ्गति गर्नुहुन्छ, अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, पवित्र आत्माले रोमी 5:5 पद अनुसार पिताको प्रेमलाई तपाईँको हृदयमा खन्याउनुहुन्छ। तपाईँ त्यो प्रेमले भिज्दै जानुहुन्छ, अझै भिज्दै जानुहुन्छ। हालेलुया। तपाईँले यो प्रेमलाई तपाईँले थाहा पाउँदै जानुहुन्छ। कतिचोटि पिताको यो प्रेमलाई हामी हाम्रो दिमागले बुझ्दैनौँ प्रियहरू, अनुभवले बुझ्न खोजेर हुँदैन। खै मलाई त प्रेम गर्छ जस्तै लाग्दैन। यो प्रकारको भाव विश्वास गर्नुहोस् हृदयबाट। वचनमा लेखिएको छ उहाँले मलाई प्रेम गर्नुभएको छ, अनि भित्रबाट यो कुरालाई विश्वास गरेर यो विश्वासमा जिउनुहोस्। जब तपाईँले परमेश्वरको प्रेमलाई जान्नुहुन्छ, बुझ्नुहुन्छ, परमेश्वरको प्रेमलाई जान्नु र बुझ्नु चाहिँ परमेश्वरबाट ग्रहण गर्ने मुख्य चाबी हो। तपाईँ परमेश्वरबाट हरेक थोक ग्रहण गर्न सक्नुहुन्छ, आशिषहरू ग्रहण गर्न सक्नुहुन्छ, चङ्गाई ग्रहण गर्न सक्नुहुन्छ, प्रार्थनाको उत्तर पाउन सक्नुहुन्छ। हालेलुया। धेरैचोटि विश्वासीहरूले परमेश्वरबाट चङ्गाई ग्रहण गर्न नसक्नुको कारण परमेश्वरको प्रेममा निश्चिन्त नभएर हो। त्यो कुष्ठरोगी परमेश्वरको शक्तिमा निश्चिन्त थियो, तर प्रेममा निश्चिन्त थिएन। येशूले त्यो भित्र हृदयबाट नै त्यो कुष्ठरोगीलाई माया गर्नुहुन्छ भन्ने त्यो सत्यता उसलाई थाहा थिएन। त्यही भएर उसले भन्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। अनि येशूले भन्नुभयो, म माया गर्छु तँलाई, किन इच्छा नगर्ने? कतिचोटि विश्वासीहरूको प्रार्थना, तपाईँको इच्छा भए मलाई निको पार्नुहोस्। पिताले भन्नुहुन्छ, म इच्छा गर्छु, म तँलाई माया गर्छु, किन इच्छा नगर्नु? उहाँले भन्दै हुनुहुन्छ। अनि जुन विश्वासीले पिताको प्रेम बुझ्छ, उसले उहाँले मलाई आशिष दिनुहुन्छ कि दिनुहुन्न, सफल पार्नुहुन्छ कि पार्नुहुन्न, सुरक्षा दिनुहुन्छ कि दिनुहुन्न, उसले शङ्का गर्दैन।
यदि तपाईँलाई शङ्का छ भने प्रार्थनाको उत्तरमा, यदि तपाईँलाई शङ्का छ भने चङ्गाई हुनुमा, निको हुनुमा, यदि तपाईँलाई शङ्का छ भने आशिषहरू पाउनुमा, पिताको प्रेम नबुझेर। अब होइन एक दिन प्रार्थना गरेको भएन, अब 3 दिन फास्टिङ बस्छु, होइन। फास्टिङ महत्त्वपूर्ण छ, मलाई थाहा छ, तर पिताको प्रेम बुझ्न थाल्नुहोस्, परमेश्वरसँग समय बिताउन थाल्नुहोस्। हाम्रो परमेश्वर चाहिँ धर्मको परमेश्वर होइन। शनिबार 2 घन्टा गएर यहाँ आएर घन्टी बजाउँदैमा उहाँ खुसी हुने। हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हो। तपाईँ घरमै उहाँलाई भेट्न सक्नुहुन्छ, ओछ्यानमै उहाँलाई भेट्न सक्नुहुन्छ, किचनमै उहाँलाई भेट्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। ओ, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ अनि उहाँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। उहाँले पवित्र आत्मा दिनुभएको छ नि हामी परमेश्वरसँग बात गर्नको लागि, परमेश्वरसँग बात गर्दै हिँड्नको लागि, परमेश्वरसँग समय बिताउनको लागि। आमेन। कतिलाई विश्वास गर्न गाह्रो हुन्छ परमेश्वरमा, उहाँको प्रेम नबुझेर। हामीलाई विश्वासमा चल्न गाह्रो हुँदैन, विश्वासमा जिउन गाह्रो हुँदैन। बिहान हाम्रो मण्डलीमा अब आउँदैछ, यो बिहान प्रभुले जुटाउनुहुन्छ भनेर विश्वास गर्न हामीलाई गाह्रो हुँदैन यदि हामीले उहाँको प्रेम बुझ्यौँ भने। हाम्रो हरेक खाँचो उहाँलाई थाहा छ अनि जति हाम्रो खाँचो पुरा होस् भन्ने हामी चाहन्छौँ, त्योभन्दा बढ्ता उहाँ चाहनुहुन्छ। तपाईँ जुधिराखेको त्यो समस्या, त्यो रोग उहाँलाई थाहा छ। जति त्यो समस्याबाट, त्यो रोगबाट तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, एउटा असल पिताको रूपमा उहाँ अझै बढ्ता चाहनुहुन्छ। गोमाको विवाह होस् भनेर उसको आमाको प्रार्थना थियो, चाहना थियो, हाम्रो पनि चाहना थियो। त्योभन्दा बढ्ता चाहना परमेश्वरको थियो। किनकि हाम्रो परमेश्वर चाहिँ हामी मरेर स्वर्ग गएपछि welcome, त्यहाँ welcome गर्नको लागि मात्र होइन, यहीँ हामी उहाँसँगै जिउन सक्छौँ। आमेन। हाम्रो जीवनको आनन्दको रहस्य उहाँको प्रेम जान्नुबाट आउँछ, उहाँको प्रेम बुझ्नुबाट आउँछ। जब हामी उहाँको प्रेम बुझ्छौँ, यसले विजय प्रदान गर्छ। अनि परमेश्वरको प्रेम जान्नु चाहिँ प्रेममा जिउनु, क्षमा दिँदै जिउनु हामी सक्छौँ। परमेश्वरको प्रेम जान्नुले हामीलाई प्रेममा जिउने शक्ति प्रदान गर्छ, क्षमादानमा जिउने शक्ति प्रदान गर्छ। होइन भने हामी मानिसहरूलाई प्रेम दिन सक्दैनौँ, मानिसहरूलाई क्षमा दिन सक्दैनौँ। झन् हामीलाई चोट पुर्याउने, हामीलाई पीडा दिने मान्छेलाई त है प्रभु क्षमा गर्नुहोस्, तर यसलाई त म हेर्न नि सक्दिनँ। यो हाम्रो बलले सक्दैन, हाम्रो प्रयासले हामी सक्दैन। तर उहाँले कति माया गर्नुभएको छ मलाई भन्ने सत्यता तपाईँले बुझ्नुभयो भने है, जोसुकै होस् तपाईँले क्षमा दिन सक्नुहुन्छ। म त्यो कृपा पात्र भए, योग्यको नहुँदा पनि यो त सानो कुरा हो। आफूले करोड ऋण क्षमा पाएर अनि चाहिँ त्यो हजारको ऋण क्षमा दिन नसक्नु जस्तै हो, पिताबाट क्षमा पाएर, पिताबाट प्रेम पाएर अर्को छिमेकीलाई चाहिँ क्षमा दिन नसक्नु, प्रेम गर्न नसक्नु। अनि धेरै विश्वासी प्रेममा जिउन सक्दैन, क्षमा दिँदै जिउन सक्दैन। मार्क ह्यान्किन्सले यसरी भन्नुहुन्छ, कतिजनाको लागि चङ्गाई चाहिँ ऊ धार्मिकताको प्रकाशमा जिएपछि मात्रै हुन्छ। अनि अर्को ठाउँमा उहाँले यसरी भन्नुहुन्छ, कतिजनाको लागि चङ्गाई तब आउँछ जब उसले मानिसहरूलाई क्षमा दिन थाल्छ। अनि धेरै विश्वासीले किन चङ्गाई पाउँदैन आफ्नो शरीरमा, जति प्रार्थना गर्दा पनि किन आशिष पाउँदैन? ऊ कसैलाई क्षमा दिन नसक्ने त्यो तिक्तता बोकेर जिइराखेको हुन्छ। सक्दै सक्दैन, क्षमा दिन्छु भन्छु तर सक्दैन। यो हाम्रो बलले हुँदैन। पिताको प्रेम ग्रहण गर्नुहोस्। हालेलुया, आमेन। अनि सुन्नुहोस् है, धेरै विश्वासी परमेश्वरको आवाज सुन्न चाहन्छ। परमेश्वरको आवाज सुन्न सजिलो छ। पहिला तपाईँले उहाँको प्रेम बुझ्नुपर्छ, पहिला तपाईँप्रति उहाँको हृदयलाई तपाईँले बुझ्नुपर्छ। सो प्रियहरू, परमेश्वरको प्रेमलाई बुझ्नु, परमेश्वरको प्रेमलाई जान्नु चाहिँ विश्वासी जीवनको एउटा मुख्य चाबी नै हो। तपाईँलाई वचन सबै थाहा छ होला, तर प्रभुको प्रेम गहिराईमा व्यक्तिगत रूपमा थाहा छैन भने अझै धेरै कुरा कमी छ तपाईँलाई। आज यो कुरा तपाईँले बुझ्नुहोस् भन्ने म चाहन्छु। तपाईँ यति बहुमूल्य हुनुहुन्छ, यति बहुमूल्य हुनुहुन्छ। तपाईँ बहुमूल्य भएर उहाँले तपाईँलाई प्रेम गरेको होइन, उहाँले तपाईँलाई प्रेम गर्नुभएको छ। अनि यो प्रेमले गर्दा तपाईँ बहुमूल्य हुनुहुन्छ। कहिले पनि आफूलाई सानो, काम नलाग्ने, कमजोरी नसोच्नुहोस्। तपाईँ परमेश्वरको नजरमा बहुमूल्य व्यक्ति हुनुहुन्छ। हालेलुया, आमेन। वाह, मैले अघि नै भने परमेश्वरको प्रेम यो भावना, यो महसुस यतातिर नखोज्नुहोस्, यो सत्य कुरा हो। अनि विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्, यो कुरालाई ग्रहण गर्नुहोस्, यो प्रेमलाई बोल्नुहोस् मुखले, उहाँले मलाई प्रेम गर्नुहुन्छ। जति तपाईँलाई अनुभव हुँदैन भन्नुहोस्, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, म प्रेम गरिएको छु, ममा प्रेम छ, म प्रेम हो, परमेश्वरको प्रेम म भित्र छ। धन्यवाद दिनुहोस् धेरै, प्रभु धन्यवाद मलाई प्रेम गर्नुभएको लागि, प्रभु धन्यवाद मलाई प्रेम गर्नुभएको लागि, म जस्तो व्यक्तिलाई तपाईँले प्रेम गरेर आफ्नो सन्तान बनाउनु भयो, धन्यवाद, धन्यवाद, धेरै धन्यवाद दिनुहोस्। जति तपाईँलाई अनुभव हुँदैन धन्यवाद दिनुहोस्, जति तपाईँलाई महसुस हुँदैन त्यति नै भन्नुहोस्, म प्रेम गरिएको छु, म प्रेम गरिएको छु। हालेलुया। अनि यो विश्वासमा पाइला चाल्नुहोस्, तपाईँ प्रेम गरिनु भएको छ। तपाईँलाई तपाईँ गरिब जस्तो लाग्ला, तर यो विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई त्यही अवस्थामा प्रेम गर्नुभएको छ। रोगी जस्तो लाग्ला, यो विश्वास गर्नुहोस्, परमेश्वरले यही अवस्थामा तपाईँलाई प्रेम गर्नुभएको छ। केही काम नलाग्ने जस्तो सोच आइराखेको होला, यो कुरा विश्वास गर्नुहोस्, आज परमेश्वरले मलाई प्रेम गर्नुभएको छ। कोहीले डल्ली भन्ला, कोहीले काली भन्ला, मान्छेले होइन जात भन्ला, व्यवहार हेर्ला, तर परमेश्वरले चाहिँ केही हेर्नुहुन्न। उहाँको हृदय हेर्नुहुन्छ, उहाँको हृदयमा तपाईँप्रति माया मात्रै छ, के पनि छैन। उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ, उहाँको अनुग्रह तपाईँको लागि प्रेम हो। हालेलुया। उहाँको उपस्थिति हाम्रो लागि उहाँको प्रेम हो। उपस्थिति, ओ उहाँको उपस्थिति पाउनु जस्तो, उहाँको उपस्थितिमा जिउनु जस्तो। अहिले संसारको मान्छे वडा अध्यक्ष भयो भने त्यो चिन्नेलाई एकछिन चिन्दैन, 5 वर्ष उसले चिन्दैन। नेताको पिए मात्रै भयो भने पनि उसको कहाँ हुन्छ, कहाँ कसलाई सबैलाई कहाँ भेट्छ उसले, होइन भन्नुहोस् त। प्रचण्डलाई चुनावमा आउँदा हामीले भेट्छौँ, बाबुरामलाई चुनावमा आउँदा हामीले भेट्छौँ, उनीहरू चुनाव जितेर गएपछि कहाँ भेट्छौँ, होइन? उनीहरूको चाहिँ उनीहरूसँग बसेर कफी खानु, चिया खानु कहाँ पाउँछ अब? उनीहरूसँग फोन गर्नु कहाँ पाउँछ अब? तर हाम्रो परमेश्वरको फोन चाहिँ तपाईँको लागि सधैँ खुला छ। हाम्रो परमेश्वरको गेट चाहिँ तपाईँको लागि सधैँ खुला छ। अनुग्रहको सिंहासनको ढोका तपाईँको लागि खुला छ। स्वर्गले बोलाउँदैछ, आओ आओ आओ, let's have good talk, let's have some good good time भनेर। तर विडम्बना, विश्वासीलाई व्यस्तता छ। कसैले यसरी भनेको छ, तपाईँले 5 वर्षमा गर्न नसक्ने काम पवित्र आत्माले 5 मिनटमा गर्नुहुन्छ। सो हरेक दिन उहाँको प्रेजेन्स, उपस्थितिको लागि भोको हुनुहोस् प्रियहरू। उहाँको उपस्थिति भनेको उहाँ हामीसँग हुनुहुन्छ, अब हामी उहाँसँग हुनु पर्यो। उहाँको उपस्थिति तपाईँलाई थाहा होस्। अनि अहिले पवित्र आत्माले उहाँको उपस्थिति तपाईँलाई प्रकट गराउँदै हुनुहुन्छ। त्यही विश्वासी शक्तिशाली हो जसले पिताको प्रेम बुझ्छ अनि उहाँको उपस्थितिमा जिउँछ। परमेश्वरको वचन यो खास प्रेमको वचन हो। उहाँको वचन खासमा यो हामीप्रति उहाँको प्रेम हो। सो आज मेरो प्रार्थना छ यो प्रेमलाई तपाईँले बुझ्न सक्नुभएको होस्। निराशा, चिन्ता, डर तपाईँको जीवनमा यदि आएको तपाईँ चाहनुहुन्न भने उहाँको प्रेमलाई थाहा गर्नुहोस्। उहाँ मलाई प्रेम गर्नुहुन्छ। चल्नुहोस् त, उहाँ मलाई प्रेम गर्नुहुन्छ। म परमेश्वरबाट प्रेम गरिएको छु। हालेलुया। तपाईँ टुहुरो हुनुहुन्न, तपाईँ एक्लो हुनुहुन्न, तपाईँ काम नलाग्ने हुनुहुन्न, तपाईँ छोडिएको हुनुहुन्न, तपाईँ बिर्सेको हुनुहुन्न। हो, कतिले तपाईँलाई बिर्स्यो होला, तर परमेश्वरले तपाईँलाई बिर्सनु भएको छैन। बरु तपाईँले बिर्सनु भएको छ परमेश्वरलाई। जसरी त्यो उडान्त पुत्रको कथामा छोरा घर फर्किँदाखेरि बाउ कुरिरहेको थियो बाटो, उहाँ दैनिक हामीलाई कुरिबस्नुहुन्छ, हामीसँग भेट्नलाई, हामीसँग सङ्गति गर्नलाई। मुक्ति नपाएकोहरूको लागि चाहिँ उहाँ यसले होइन कहिले मुक्ति पाउला भनेर कुर्दै हुनुहुन्छ। मुक्ति पाएकोहरूको लागि चाहिँ उहाँ अब सङ्गति गर्नलाई कुर्दै हुनुहुन्छ। जसरी आज तपाईँ यहाँ सङ्गति गर्न आउनु भएको छ एकअर्कासँग, परमेश्वरसँग, त्यसरी नै प्रियहरू हरेक दिन तपाईँ यो चर्चमा सेवा हुँदा मात्रै होइन, चर्चमा सेवा नहुँदाखेरि पनि घरमा पिताले तपाईँलाई कुरिराख्नु भएको छ, यो कहिले उठ्ला र मेरो उपस्थितिमा आउला मसँग सङ्गति गर्नलाई।
बिहान तपाईँ बिउजनु भयो, पिता चाहिँ अब मेरो उपस्थितिमा आउँछ होला, मलाई खोज्छ होला। अनि हामी चाहिँ पहिला टिभी, फोन, काम, कता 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 कता, भित्र चाहिँ एकछिन प्रार्थना गर्नुपर्ने जस्तो नि हुन्छ। फेरि व्यस्त है, खेतमा जानु पर्यो, यहाँ नि जानु पर्यो, भित्र चाहिँ प्रार्थना गर्ने पाएको छैन, ल बेलुका 10 बजिसकेको हुन्छ, अब त 10 बज्यो भोलि भनेर सुतिन्छ है। सबै कुरा गर्छौँ तर प्रभुसँग समय बिताउने कुरालाई चाहिँ भोलि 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 भनेर। सबभन्दा महत्त्वपूर्ण चाहिँ यो, माया गर्ने मान्छेलाई भेट्न पाएन भने मुटु दुख्छ नि। पवित्र आत्मा दुखित पनि बन्नुहुन्छ है। त्यही भएर बाइबलमा पवित्र आत्मालाई दुखित नतुल्याओ भनेको छ। अनि यो कुराले पनि उहाँ दुखित बन्नुहुन्छ जब हामी उहाँलाई समय नै दिँदैनौँ। उहाँ तपाईँको समय खोज्दै हुनुहुन्छ। किन? किनकि उहाँ तपाईँलाई माया गर्नुहुन्छ। आमेन।